हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई अक्सन सेयर कसरी भर्ने र अक्सन सेयरबाट हामी कसरी फाइदा लिन सक्छौँ, यसको प्रक्रिया के हो, त्यसको बारेमा म सम्पूर्ण जानकारी दिन गइरहेको छु यस भिडियो मार्फत। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला साथीहरू, पूर्ण जानकारीको लागि। र यदि तपाईहरू यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू, किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ सेयर सम्बन्धी भिडियोज तपाईहरूले हेर्न पाउनुहुनेछ र जानकारी पाउनुहुनेछ। सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू, रेड कलरमा सब्स्क्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथीहरू, अक्सन भनेको के हो त? अक्सन भनेको सामान्य अर्थमा बुझ्नु पर्दाखेरि लिलामी प्रक्रिया हो साथीहरू। र लिलामी प्रक्रियाबाट जुन सेयर हामी आवेदन दिन्छौँ त्यसलाई नै अक्सन सेयर भनिन्छ। अब अक्सन सेयर किन खुल्छ, यस अर्को प्रश्न आयो साथीहरू। कुनै पनि कम्पनीले आफ्नो सेयर पुँजी बढाउनको लागि आफ्नो जुन सेयर होल्डरहरू हुन्छ त्यो सेयर होल्डरलाई लक्षित गरेर राइट सेयर खुल्या हुन्छ र राइट सेयर जुन सेयर धनी हुन्छन् पहिले त्यस संस्थाका, यदि त्यो सेयर धनीहरूले राइट सेयर एप्लाई गरेन भने अब अर्को वैकल्पिक व्यवस्थाको लागि लिलामी प्रक्रियामा जुन उब्रेको सेयरहरू हुन्छ लिलामी प्रक्रियाद्वारा त्यो सेयर बिक्री गरिन्छ। अब अक्सन सेयर कहाँ खुल्छ साथीहरू? अक्सन सेयर कम्पनीले जुन बिक्री प्रबन्धक तोकेको हुन्छ, जुन क्यापिटलहरू हुन्छ, जस्तै कि एनएमबी क्यापिटल, सानिमा क्यापिटल, जुन यस्ता क्यापिटलहरू हुन्छ अथवा बिक्री प्रबन्धक, यो बिक्री प्रबन्धकले तोकेको हुन्छ संस्थाहरू कुन कुन संस्थामा तपाईँले फारम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर। अक्सन सेयर आवेदन दिनको लागि तपाईँले सिलबन्दी फारम भर्नुपर्ने हुन्छ र यसको लागि तपाईँले जुन संस्थामा अक्सन सेयर पाइन्छ सो संस्थामा गएर अक्सन सेयर फारम लिनुपर्ने हुन्छ। यसको मूल्य युजुअली 100 रुपियाँ हुन्छ साथीहरू। र तपाईँले त्यो फारममा आफ्नो सम्पूर्ण व्यक्तिगत विवरण, किता एप्लाई गर्नुभएको हो त्यो किता खुलाउनु पर्ने हुन्छ र कति मूल्य तोक्ने हो तपाईँले त्यो तोक्नु पर्ने हुन्छ। र युजुअली तपाईँले कसरी फाइदा लिन सक्नुहुन्छ त, मानौ कुनै एउटा एक्स कम्पनी छ र एक्स कम्पनीको प्राइस 500 छ भने बजारमा तपाईँले 450, 420 रुपियाँ तोकेर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ र परेको खण्डमा तपाईँलाई मार्केट भ्यालुभन्दा तपाईँले कममा सेयर पाउनु भएकोले तपाईँलाई के हुन्छ त, प्रोफिट भइरहेको हुन्छ साथीहरू। खामभित्र तपाईँले जुन सेयर एप्लाई गर्दाखेरि जति रकम लाग्ने हो त्यति बराबरको ब्याङ्क डिपोजिट भाउचर अथवा गुड फर पेमेन्ट त्यो पनि तपाईँले हाल्नुपर्ने हुन्छ। र गुड फर पेमेन्ट तपाईँको जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कबाट तपाईँले बनाउनु पर्ने हुन्छ साथीहरू। र यदि तपाईँले ब्याङ्क भाउचर जम्मा गर्दै हुनुहुन्छ भने त्यो संस्थाले तोकेको खातामा रकम जम्मा गरेर र जुन ब्याङ्क तोकेको छ त्यो ब्याङ्क मार्फत पैसा जम्मा गरेर त्यो भाउचर चाहिँ संलग्न गर्नुपर्ने हुन्छ खामभित्र। र तपाईँले खाममा अन्य डकुमेन्टहरू पनि हाल्नुपर्ने हुन्छ, जस्तै कि नागरिकताको प्रतिलिपि, फोटो, पान नम्बरको प्रतिलिपि, डिम्याट कन्फर्मेसन लेटर अथवा तपाईँको डिम्याट जुन छ, डिम्याटको जुन लेटर छ त्यो तपाईँले प्रतिलिपि राख्न सक्नुहुन्छ। सबै डकुमेन्ट राखिसकेपछि त्यसलाई सिल गरेर लाल छाप लाउनु पर्ने हुन्छ साथीहरू। अब साथीहरू, यो सेयर कसरी बाँडफाँड हुन्छ, अक्सन सेयर कसरी बाँडफाँड हुन्छ त्यसको बारेमा अलिकति जानकारी लिउँ। अक्सन सेयर आवेदकहरूले एप्लाई गरिसकेपछि सार्वजनिक उपस्थितिमा यो सेयर खुलाइन्छ साथीहरू। र सार्वजनिक उपस्थितिमा यो सेयर खुलाइन्छ र यसको प्रक्रिया के हो भने मानौ सेयरको मार्केट प्राइस 500 हो र कुनै एउटा आवेदकले अधिकतम 450 राखेको छ भने सुरुमा त्यो व्यक्तिलाई एलर्ट गरिन्छ। त्यसपछि त्योभन्दा कम कसको छ, कतिजनाको छ, उनीहरूलाई एलर्ट गरिन्छ। यसरी क्रमशः एलर्ट गर्दै जाँदाखेरि जतिमा चाहिँ कम्पनीको सबै सेयरहरू बिक्री हुन्छ त्यो नै के हुन्छ त एउटा कट अफ प्राइस हो साथीहरू, र त्योभन्दा तलका लगानीकर्ताले पाउँदैनन्। मानौ 300मा चाहिँ कट अफ प्राइस लाग्यो भने 300 भन्दा तलका लगानीकर्ताले चाहिँ सेयरहरू पाउँदैन। भनेपछि यसरी यो सबैभन्दा धेरै मूल्य हाल्नेदेखि क्रमशः घट्दो क्रममा कट अफ प्राइस मिट हुन्जेलसम्म चाहिँ सेयर एलोट गरिन्छ, त्यसपछि चाहिँ सेयर एलोट गरिँदैन। र यसमा फाइदा कसरी हुन्छ त भने साथीहरू, मार्केट प्राइसभन्दा कममा बिड गरेर चाहिँ तपाईँहरू फाइदा लिन सक्नुहुन्छ। र युजुअली अहिलेसम्मको नेपालको प्र्याक्टिसमा के देखिएको छ भने 90देखि 95% जुन सेयर प्राइस छ मार्केटको सेयर प्राइस, त्यो अनुसार भन्नुभयो भने प्राय परेको देखिन्छ। अहिले एकदमै विकृति के देखिएको छ भने अक्सन सेयरमा पनि मार्केट प्राइसभन्दा धेरै रकम हालेर पनि केही लगानीकर्ताहरूले बिड गरिरहेको हुन्छ। यो एकदमै गलत प्रक्रिया हो साथीहरू, यस्तो गर्नु हुँदैन, किनभने यसरी चाहिँ फाइदा हुँदैन। र म तपाईँहरूलाई आग्रह गर्छु यसो नगर्नुहोला, किनकि मार्केट प्राइसभन्दा घटी भ्यालु राखेर मात्र एप्लाई गर्नुहोला, नभए तपाईँहरूलाई केही पनि फाइदा हुँदैन। अर्को बेनिफिट के भने साथीहरू, अक्सन सेयर एप्लाई गर्दाखेरि दोस्रो बजारमा सेयर खरिद गर्दाखेरि तपाईँलाई ब्रोकर कमिसन र सेवन कमिसन, सेक्युरिटी बोर्ड अफ नेपालको जुन कमिसन हुन्छ त्यो पनि दिनुपर्ने हुन्छ, सेयर दलाललाई पनि कमिसन दिनुपर्ने हुन्छ। तर अक्सन सेयर तपाईँले डाइरेक्ट कम्पनी मार्फत खरिद गर्ने भएकोले तपाईँलाई यो कमिसन चाहिँ लाग्दैन, यो कमिसनबाट तपाईँ मुक्त हुनुभयो। यो पनि एउटा के हो त फाइदा हो साथीहरू।
नमुनाको रूपमा एउटा संस्थाको फारम राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। यसमा तपाईँले सुरुमा हेर्न सक्नुहुन्छ नाम राखिएको छ साथीहरू। साथीहरू मैले एउटा फारम नमुनाको रूपमा राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। सुरुमा नाम लेख्नुपर्ने हुन्छ, अङ्ग्रेजी र नेपाली जेमा लेखे पनि हुन्छ साथीहरू। भएन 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 क्लियर। साथीहरू मैले यहाँ एउटा संस्थाको अक्सन सेयरको फारम नमुनाको रूपमा राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा नाम लेख्नुपर्ने हुन्छ अङ्ग्रेजीमा, त्यसै गरी फारम भर्दाखेरि बाबुको बाजेको नाम राख्नुपर्ने हुन्छ। त्यसै गरी पति पत्नी भए पति पत्नीको नाम खुलाउनु पर्ने हुन्छ, नागरिकता नम्बर, जारी जिल्ला र डिम्याट एकाउन्टको इन्फर्मेसन राख्नुपर्ने हुन्छ यहाँ। त्यसै गरी सेयर खरिद गर्ने को ठेगाना र आवेदकको खाता भएको बैङ्कको यहाँ ब्याङ्क एकाउन्ट इन्फर्मेसन राख्नुपर्ने हुन्छ। त्यसै गरी कुन शाखा हो त्यो र तपाईँले कति किता सेयर र कुन दरमा खरिद गर्न चाहनुहुन्छ त्यो दर खुलाउनु पर्ने हुन्छ साथीहरू। र यो लेख्दाखेरि अङ्क र अक्षर दुईटैमा लेख्नुपर्ने हुन्छ र अङ्क र अक्षर फरक भए अङ्कलाई भन्दा अक्षरलाई प्रायोरिटी दिन्छ साथीहरू। र अङ्क र अक्षर यदि कतै केयरमेट भए त्यहाँ सही गर्नुपर्ने हुन्छ, तर सही गर्नुभन्दा बरु केयरमेट नभएकै राम्रो साथीहरू, केयरमेटबाट बच्नुहोला। र अन्तिममा मिति र सही गर्नुपर्ने हुन्छ साथीहरू। एउटा नमुना फारम हो साथीहरू। यसै गरी तपाईँले अन्य कम्पनीका अक्सन सेयरको लागि पनि यसरी नै फारम भर्न सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो राम्रो लाग्यो भने कृपया सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.